हेलो साथीहरू, आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ। जो कोहीले विन्डोज र ल्यापटपहरू युज गर्नुहुन्छ उहाँहरूलाई हेडिङ म विन्डोज 11 को हेडिङ फिचरहरू जुन लुकेर बसेको फ्युचरहरू हुन्छ, जुन सेटिङहरू हुन्छ, त्यो जो कोहीलाई थाहा नहुन सक्छ। म आज एट तपाईँलाई म टोटल आठवटासम्म, म आठवटा नौवटासम्म हेडिङ फ्युचरहरू म स्टेप बाई स्टेप देखाउने छु। तपाईँ भिडियो स्टेप बाई स्टेप हेर्दै जानुहोला, थोरै पनि स्किप नगर्नुहोला। र स्टार्टिङमा जानेछु म विन्डोजको Windows plus X, Windows plus X press गर्नुहोला। त्यहाँबाट तपाईँलाई जति पनि इम्पोर्टेन्ट एप्लिकेसनहरू छ एकैपल्टमा आइपुग्छ। यहाँ हेर्नु, यसरी तपाईँको एरो अप डाउनले गरेर अप डाउन अप डाउन गर्न सक्नुहुन्छ। यसरी मस्ट युजफुलहरू एप्लिकेसनहरू यसरी तपाईँलाई ल्याउन सक्नुहुन्छ विन्डोज प्लस एक्सले है त। र अर्कोमा म लिन चाहन्छु, अर्को छ तपाईँको जानु होला विन्डोजमा गएर यहाँ फोन लिङ्क भन्ने हुन्छ एउटा, यहाँ सर्च हान्नु होला फोन लिङ्क। यहाँ हेर्नु, यहाँ गएर तपाईँले फोन, आफ्नो फोन मोबाइल र मोबाइल आफ्नो डेस्कटपसम्म कन्भर्ट गर्न सक्नुहुन्छ। मसँग अहिले मैले नेट अफ गरेको छु, त्यही भएर मेरो देखाएको छैन। र यसरी मेरो अघि मैले नेट चलाएको थिएँ, यहाँ मेरो मोबाइलको सम्पूर्ण फोटोहरू यहाँ मलाई सो गरिरहेछ। यसरी तपाईँहरूले कन्भर्ट गर्न, कनेक्ट गरेर राख्न सक्नुहुन्छ। जुन मोबाइलको फोटोहरू भिडियोहरू लिनु छ भने तपाईँले अब कलहरू थाहा पाउनु छ, म्यासेजहरू भने यहाँबाट तपाईँले ब्लुटुथ गरेर कनेक्ट गर्न सक्नुहुन्छ है त। अब यो यसरी कनेक्ट गर्न सक्नुहुन्छ। यो भयो टिप्स नम्बर 2 थियो हेडिङ फाइल मध्येमा। अब हेडिङ फाइल मध्येमा म तपाईँलाई लिएर जान चाहन्छु। अब स्टेप बाई थ्रीमा लिन जान चाहन्छु। म थ्रीको फ्युचर 3 नम्बरको गरेर देखाउनु छु। अर्को थ्रीमा जानलाई सबभन्दा पहिले तपाईँ डेस्कटपको राइट क्लिक लिनु होला। राइट क्लिक लगाएपछि यहाँनिर प्रोफेसनल छ, यहाँनिर गएर ओके गर्नु होला, क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब कताबाट कसरी खोज्ने भन्दा डाइरेक्ट मैले यहाँ सिस्टम फोर्स हान्ने सिस्टमको जुन यो आइफोनहरूमा युज हुन्छ, तर अहिले मोबाइलहरूमा नै आउँछ। यहाँ हेर्नु, यहाँ फोर्स सेटिङ भनेको यहाँ गएर सर्च हान्नु। यहाँ गएर तपाईँले यहाँ हेर्नु क्लकहरूको टाइम एपहरू छ, यिनीहरू हाइड गर्ने। यहाँ गएर जस्तै स्टार्टिङ यसरी लेख्नुभयो भने कति मिनट, मैले म्याक्सिमम् 30 मिनट लगाएको छु, 30 मिनटको भित्रमा यिनीहरू मेरो सबै यिनीहरू अटोमेटिक अफ हुन्छ टाइमिङ होइन। जस्तै आफूले त्यो कुन बेला तपाईँले युज दिन्छ भने कुनै बेला अब लाइभ राखेको छ अथवा यति बेलासम्म मेरो यो एप्लिकेसन अटोमेटिक बन्द होस् भनेर सोच्नुभयो भने त्यति बेला चाहिँ यो फ्युचर तपाईँले काम लाग्ने छैन। यसरी यो युज गर्न सक्नुहुन्छ। म चाहिँ युज गर्दिनँ र अहिले म यसलाई क्यान्सल गरेँ। यसलाई क्यान्सल गरेर मैले अफ गरेँ। अब तपाईँले म लिएर जान चाहन्छु अर्को 4 नम्बरमा। 4 नम्बरमा छ विन्डोज प्लस माइनस is minus के अरे यो बराबर चिन्ह भन्छौँ हामी नेपालीमा, विन्डोज प्लस बराबर चिन्ह छ। यो एकैचोटि प्रेस गर्नु होला। एकैचोटि प्रेस गरेपछि यहाँ जुम आउँछ र माइनस थिच्यो भने योहरू माइनस हुन्छ र प्लस थिचेर जस विन्डोज की थिचेर प्लस थिच्नु भने यो विन्डोजको डेस्कटपहरू यिनीहरू जुम हुन्छ र माइनस ए पुनः प्लस गरेपछि यो जुम हुन्छ है। यो गर्न सक्नुहुन्छ। यो भइहाल्यो। अब अर्कोमा फेरि जान चाहन्छु 6 नम्बरमा। तपाईँको जस्तै अब पहिला पहिलाको विन्डोज 11 ए विन्डोज 7मा अलग्गै एन्टिभाइरसहरू डाउनलोड अपलोड गरेर गर्नुपर्ने हुन्थ्यो र अहिलेकोमा त्यस्तो तपाईँलाई गर्नु पर्दैन। डाइरेक्ट यहाँ गएर मैले सर्च हानेर यसरी पनि खोज्न सक्छु यहाँनिर, नभए यहाँबाट विन्डोजमा गएर यहाँ गएर एन्टिभाइरस डाइरेक्ट हाल्नुभयो भने नि हुन्छ। यहाँ विन्डोज सेक्युरिटी यो भनेको डाइरेक्ट विन्डोजले दिएको हो। यिनीहरू हेर्नु, यहाँ गएर यहाँ हेर्नु account protect virus and protection, यहाँ गएर ओके गरेर तपाईँले यहाँ गएर स्क्यान गर्न सक्नुहुन्छ। तपाईँको यहाँ यसरी स्क्यान गरेर छोडिदिनु सक्नुहुन्छ, तपाईँलाई एन्टिभाइरस पनि चाहिँदैन है त। र यो स्टेप 5 नम्बरको सकियो। अब अर्कोको तपाईँलाई अर्को लिएर जान चाहन्छु तपाईँलाई। अब 6 नम्बरमा, टिप्समा 6 नम्बरमा जानुहोस् होला। 6 नम्बरमा गएर विन्डोज प्लस बी है, विन्डोज प्लस बी विन्डोज प्लस बी गरेपछि डाइरेक्ट यहाँ हेर्नु तपाईँको इन्टरनेटमा लिएर जान्छ र कुनको इन्टरनेट तपाईँको एक्सेस छ अथवा कनेक्ट छ, डाइरेक्ट विन्डोज प्लस बी गर्नुभयो भने आउँछ। मैले चाहिँ अहिले नेट कनेक्सन छैन, यहाँ नो कनेक्सन देखाएको छ, डाइरेक्ट यहीँ देखाउँछ है त। विन्डोज प्लस बी है त। अब 6 नम्बरको तपाईँको यो 6 नम्बरको भयो होइन। अनि अर्को म तपाईँले लिएर जान चाहन्छु 7 नम्बरमा, 7 नम्बरमा जुन तपाईँले मोबाइलमा अब गेम खेल्न चाहनुहुन्छ भने गेम खेल्ने गेम प्लेयरहरूलाई चाहिँ यो धेरै मात्रामा युजफुल हुनेछ। अर्को यहाँ म सेटिङमै गएर यहाँ गेम दिन्छु म, गेम सेटिङ होइन, गेम मोड अन अफ, यसले तपाईँले कतिको पर्फर्मेन्स दिन सक्छ। यहाँ ग्राफिक छ भने तपाईँको यहाँ गएर ग्राफिक हेर्न सक्नुहुन्छ र मेरो ल्यापटपमा मैले ग्राफिक केही पनि हालेको छैन र ग्राफिक देखिएन। यहाँ पुनः गेम लेखेर म यहाँ देखाउने छु। गेम मोड गरेर यसरी यहाँ गएर अन, यहाँ गएर अफ गरेर गर्न सक्नुहुन्छ गेम मोड है। यहाँको अप यहाँ गएर तपाईँले नेटमा अझै पनि मोडहरू चेक गर्न सक्नुहुन्छ, यसले के के र कता कस्तो के हुन्छ भनेर यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ गएर अब टिप्स र हाइड, अब फोल्डरहरू हाइडहरूकोमा फ्युचर मध्येमा म तपाईँलाई अब लास्टमा ल्याएर जान चाहन्छु। फेरि मैले ब्याक गरेँ र फेरि यहाँ मैले सेटिङमै गएँ, यहाँबाट गएर अप्सनमा गएर डिस्प्ले सेटिङमा गएँ, यहाँबाट सेटिङमा गएर अब म यहाँ सर्च हान्ने छु डाइरेक्ट। अब डाइरेक्ट जानुभन्दा यहाँ म 4 लेखिदिन्छु, FOUR 4 finger लेखिदिन्छु। 4 फिङ्गर भनेर तल आइरहेछ र यो भनेको तपाईँको मोबाइलको जस्तै जस्तै हुन जान्छ है त। यो यहाँ टच प्याडमा 4वटा फिङ्गर, 2टा फिङ्गर।